नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने आज काठमाडौँ उपत्यकामा भएगरेका गतिविधिबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
सहकारी संस्था स्थापनाको 64 वर्ष पुरा भइसक्दा सहकारीमा आम मानिसको आबद्धता पनि बढ्दो छ। खासमा सहकारी संस्थाहरूको सङ्ख्या र यसमा आबद्धता बढ्दै जानुको कारण भने आर्थिक गर्जो टार्नका लागि नै हो। व्यापार व्यवसाय गर्दा आउन सक्ने आर्थिक सङ्कटलाई पूर्ति गर्न साथै सामूहिक भावनाको विकास गर्न पनि मानिसहरू सहकारीमा आबद्ध हुँदै आएका छन्। सहकारीको अभ्यासमा सक्रियता बढ्दै जाँदा यसको सफल र सुरक्षित सञ्चालन पनि उत्तिकै आवश्यक छ। आर्थिक कारोबारको थलो मानिने सहकारीलाई प्रभावकारी र पारदर्शी ढङ्गले सञ्चालन गर्न यिनको अनुगमन र व्यवस्थापनलाई प्राथमिकतामा राखिँदै आएको छ। यसका लागि नेपाल सरकारले विगतदेखि नै नीतिगत र संस्थागत व्यवस्थाहरू गर्दै आएको छ। नेपालको संविधान 2072 जारी हुनुअघि सहकारी व्यवस्थापनका लागि सहकारी ऐन 2048 कार्यान्वयनमा थियो। 2072को संविधान जारी भए पश्चात सहकारी ऐन 2074 र नियमावली 2075 कार्यान्वयनमा छ। 2072को संविधानले सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र गरी तीन खम्बे अर्थनीतिको अवधारणा अघि सारेको छ। संविधानमा नै निर्दिष्ट अवधारणालाई व्यवहारिक प्रयोगमा ल्याउन सहकारी सम्बन्धी अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तहलाई सुम्पिएको छ। संविधानले सहकारीको व्यवस्थापकीय जिम्मा भने स्थानीय सरकारलाई दिएको छ। सोही अनुसार नै सहकारी आन्दोलनलाई सार्थकता दिने कार्यमा अग्रसर छ काठमाडौँ महानगरपालिका। हाल महानगरमा सम्बन्धित अन्य कामसँगै सहकारीहरूलाई व्यवस्थित गर्ने कार्य भइरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले आफ्नो कार्यक्षेत्रभित्र लागू हुने गरी आवश्यक कानुन बनाई कार्यान्वयनमा ल्याउन पाउने अधिकार स्थानीय सरकारलाई दिएसँगै काठमाडौँ महानगरपालिका कार्यालयले पनि सहकारी सम्बन्धी नीतिगत व्यवस्था गरेको छ। महानगरले काठमाडौँ महानगरपालिका सहकारी ऐन 2074 जारी गरी कार्यान्वयनमा ल्याएको छ। यो सँगै नियमनका लागि अन्य नीतिगत व्यवस्थाहरू निर्माणको चरणमा रहेका छन्। सहकारीका सम्बन्धमा नीति नियम बनाइरहँदा कार्यान्वयनका लागि कठोर हुने नभई सहकारी सञ्चालनमा प्रोत्साहन हुने सँगसँगै नियमनमा प्रभावकारिता कायम रहने गरी निर्माण गरिने महानगरपालिकाकी उपनिर्देशक विमला कोइराला बताउनुहुन्छ।
कार्यविधिहरू बन्दैछन्। सहकारी ऐन 74 चाहिँ काठमाडौँ महानगरपालिकाले बनाइसकेको छ। नियमावली हामी ड्राफ्ट गर्दैछौँ, अहिले बनाउनलाई छलफलको क्रममा छ। त्यसपछि कार्यविधिहरू दुई चारवटा हामीले नियमन अनुगमन सम्बन्धी बनाउनु पर्नेछ। अहिले जति नियमन अनुगमन सम्बन्धी कामहरू गर्नुपर्नेछ हामी प्रदेश सरकार र सङ्घीय सरकारकै कानुन अन्तर्गत गरिराखेका छौँ। अझ स्थानीय तहले आफै कानुन बनाएर कसरी सहज हुन्छ, उहाँहरूलाई पनि सहज गरिदिने, सहकारीहरूलाई पनि होइन, सहकारी कर्मीहरूलाई पनि सहज गरिदिने, अभियन्तालाई पनि सहज गर्ने र हामी आफैले पनि अनुगमन गर्नलाई कसरी सहज गर्ने भन्ने कुरामा चाहिँ अब यो कार्यविधिहरू बनाएर नै जानुपर्छ जस्तो लाग्छ। र हामी त्यो बनाउनमा पनि अहिले पहिलो दोस्रो चरणको छलफल भइसकेको छ, तेस्रो चरणको छलफलमा हामी लागिरहेका छौँ।
सहकारीमा सदस्यहरू प्रजातान्त्रिक रूपमा नियन्त्रित तथा संयुक्त स्वामित्व सहितको उद्यम मार्फत आआफ्ना साझा आर्थिक, सामाजिक तथा सांस्कृतिक आवश्यकता एवं आकांक्षालाई पूरा गर्न भनी स्वैच्छिक रूपले सङ्गठित भएका हुन्छन्। यसको सञ्चालन पनि तिनै सदस्यहरू मार्फत हुने गर्दछ। त्यसैले पनि सहकारीको पारदर्शिता र नियमनका लागि यसका सदस्यहरू नै बढी जिम्मेवार रहनुपर्ने देखिन्छ। सहकारीका सदस्यहरू सचेत बन्न नसक्दा यसको सञ्चालनमा समस्या आउने गर्दछ। बचतकर्ताहरूमा सहकारी शिक्षा नहुँदा पनि धेरै समस्या हुने गरेको छ।
बचतकर्ताहरूलाई पनि अन्धाधुन्द जता पनि अलिकति बढी ब्याज दिन्छ भन्दैमा जता पनि अन्धाधुन्द बचतहरू राखिदिँदाखेरि अलिकति बुझेर, किनभने सहकारीको मर्म के हो भने हरेक व्यक्ति सदस्य बनेर मात्र त्यहाँ कारोबार गर्नुपर्ने हुन्छ र सदस्यद्वारा नै नियमन गर्नुपर्ने हुन्छ सहकारीको। किनभने नियमन गर्ने साँच्चै भन्यो भने पहिलो को हो भन्दा सहकारीको सदस्य हो। वार्षिक साधारण सभा मार्फत आफ्नो सहकारीमा के कस्ता क्रियाकलापहरू भइरहेका छन् त्यो हेर्ने काम सदस्यको हुन्छ। त्यसरी हेर्नुपर्नेमा उहाँहरू त्यो सहकारीसँग मतलबै हुँदैन, बचत राखिदियो त्यसपछि मतलबै नगरिदिने, अब आफ्नो ब्याज लिन जाने अथवा बचत फिर्ता माग्न मात्रै जाने भएको हुँदा पनि अलिकति त्यो सहकारी शिक्षाको कमी हो कि जस्तो देखिएको छ।
नेपालमा सहकारी आन्दोलनले सार्थकता पाइरहँदा यसको पारदर्शिता र सफल सञ्चालनमा पनि उत्तिकै सचेत बन्न जरुरी छ। सहकारी क्षेत्रमा बेला बखत आर्थिक अनियमितता, ठगी लगायतका घटनाहरू पनि सुनिन्छन्। रकम फिर्ता, चेक बाउन्सका साथै अन्यायमा पर्दा न्यायका लागि व्यवहारिक समस्या पनि रहेका छन् सहकारी क्षेत्रमा। आर्थिक कारोबार हुने यस क्षेत्रमा सञ्चालकहरूले आर्थिक अनुशासन कायम गरेमा र बचतकर्ताहरू जागरुक बनेमा समस्या न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै सहकारीका सम्बन्धमा तय गरिएका कानुनी व्यवस्थाको पालना गर्न पनि उत्तिकै जरुरी छ।
यसरी नियमनकारी निकायहरूले, प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले जारी गरेका निर्देशनहरू जसले पालना गरेर नियमित रूपले चल्नु भएको छ ती सहकारीहरू असाध्यै व्यवस्थित हुनुहुन्छ। अहिले पनि सहकारीको विकल्प चाहिँ अब त्यति साह्रो छैन, हुनु नै पर्छ, सहकारी आवश्यकै छ। तर नियमित तरिकाले आफै पनि स्वअनुशासित भएर हाम्रो निर्देशनहरू पालना गरेर चल्नुभयो भने सहकारीहरू अगाडि बढ्छन् जस्तो लाग्छ मलाई। हामी निर्देशन अझ उहाँहरूलाई फ्लेक्जी कसरी बनाइदिने, सहज कसरी बनाइदिने, एकातिर सहज पनि बनाउनु पर्नेछ, अलिकति आर्थिक अनुशासन भावनाले टाइट पनि बनाउनु पर्नेछ। त्यसकारण हामी स्वतःस्फूर्त रूपले चल्नुहोस् उहाँहरू भन्छौँ, यद्यपि हामीले दिएका निर्देशनहरूलाई पूर्णतः पालना गरेर।
चालु आर्थिक वर्षको तथ्याङ्क अनुसार काठमाडौँ महानगरको कार्यक्षेत्रभित्र जम्मा 1835वटा सहकारी संस्था रहेका छन्, जसमा बचत एवं ऋण कार्य प्रकृतिका 1628 रहेका छन् भने बहुउद्देश्यीय 162, कृषि 15, उपभोक्ता 13 लगायत अन्य विषयगत प्रकृतिका सहकारी संस्था रहेका छन्। सहकारी आन्दोलनलाई प्रवर्धन गर्दै यसको अभ्यासलाई अनुशासित र सार्थक तुल्याउन महानगरपालिका कार्यालयले विभिन्न सुधारका कार्यहरू गर्दैछ। सहकारी संस्थाको अभिलेखीकरण र अद्यावधिको काम गरिरहेको महानगरले यसलाई डिजिटाइजेसन गरी अनलाइन प्रणालीमा लान योजना अघि सारेको छ। त्यस्तै समान उद्देश्यका सहकारीहरूलाई एकीकरणका लागि पनि प्रोत्साहन गरेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित गृह श्रमिकहरूको अधिकारका लागि स्थापित सामाजिक संस्था होमनेट नेपालले वार्षिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार संस्थाले संस्थामा आबद्ध सदस्य, सहयोगी सरकारी तथा सरकारवाला संस्थाहरूको सहभागितामा लेखाजोखा कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिका सदस्य डाक्टर विष्णुबहादुर भण्डारीले समुदायमा रहेर गरिरहेका कामहरूका बारेमा होमनेटले आफूलाई पारदर्शी रूपमा प्रस्तुत गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा संस्थाका कार्यकारी निर्देशक ओम थपलियाले संस्थाको पारदर्शिता, जवाफदेहिता र सुनिश्चितताका लागि वार्षिक लेखाजोखा कार्यक्रम गर्दै आएको जानकारी दिनुभएको थियो।
संस्थाले वर्षभरि गरेका काममा चाहिँ के कसरी के कति चाहिँ स्रोत साधन प्राप्त भयो, के कसरी खर्च भयो र त्यसमा चाहिँ त्यो खर्च कसरी गरियो र कति लाभान्वित भयो, को कोलाई लाभान्वित गर्न सकियो भन्ने कुरा प्रष्ट पार्ने एउटा सामाजिक लेखाजोखा, पारदर्शिता, जवाबदेहिता चाहिँ एउटा गर्ने प्रक्रिया संस्थाले सधैँ गर्दै आएको छ र यो निरन्तर छ। यो
गृह श्रमिकका रूपमा कार्यरत श्रमिकहरूको अधिकार सुनिश्चित गर्नका लागि होमनेट नेपाल 2 दशक अघिदेखि गृह श्रमिकहरूको अधिकार, क्षमता विकास लगायतका क्षेत्रमा सक्रिय रहँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रसारण गर्ने गरिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।